धन्यवाद छ परमेश्वर पितालाई येशू प्रभुको नाउँमा। परमेश्वर पितालाई हामीले महिमा गर्नु भनेको हाम्रो आफ्नै जिन्दगी खुसीको बनाउनु हो। हामीले परमेश्वरको आराधना गर्नु, उहाँको भजन कीर्तन गर्नु, उहाँको राज्यको खोजी गर्नु भनेको हामीले आफ्नै जीवनको खोजी गर्नु हो। जसरी आज हामीले उहाँलाई महिमा गरेका छौँ, त्यसरी नै हाम्रो जीवनको हर मार्गमा खुसी र शान्ति आनन्दले परमेश्वरले हामीलाई हरेक मार्गमा आशिष नै आशिषले भरिदिनु भएको छ। साँच्चै नै परमेश्वरको महिमा गर्नु एकदम उत्तमको कुरा हो। सत्सङ्ग भनेको सेवा र सङ्गतिको एउटा भाग मात्रै नभएर परमेश्वरसँगको एउटा घनिष्ठ सम्बन्ध हो। भजन गाउने, प्रार्थना गर्ने, वचन पढ्ने यी परमेश्वरसँग सम्बन्ध गर्ने प्रक्रिया हुन्। जस्तै समग्रमा आत्मा र सत्यतामा परमेश्वरसँग सम्बन्ध स्थापित गर्नु नै परमेश्वरसँग सत्सङ्ग यानि उहाँको आराधना गर्नु हो। सत्सङ्ग गर्ने धेरै पक्षहरूमा आराधकहरूले आफूलाई गर्न सक्ने भन्दा पनि अझ माथि उठेर परमेश्वरलाई आफ्नो पूर्ण आत्मा, प्राण र शरीरद्वारा नै उहाँको महिमा गर्नुपर्छ। आत्माले परमेश्वरको खोजी गर्छ, प्राणले आफ्नो विचार, इच्छा र भावना जनाउँछ भने शरीरले भौतिक कुराहरूको सङ्केत गर्दछ। त्यसैले आत्मादेखि नै आराधना गर्न पवित्र आत्मामा रहेर सम्पूर्ण हृदयका साथ विचार र इच्छा र भावनामा राखेर र शरीरलाई उहाँलाई सुम्पिएर हामीले उहाँको महिमा गर्नुपर्छ। हाम्रो आराधना मानिसको विचार वा धारणाले भन्दा पनि आत्माद्वारा नियन्त्रित हुनुपर्दछ। शरीरका अभिलाषा र व्यक्तिगत भावनाको इच्छाभन्दा माथि उठेर परमेश्वरले इच्छ्याउनु भएको महिमा हामीले गर्नुपर्दछ। परमेश्वरले सत्य ज्ञानको भण्डारबाट आज हामीलाई परमेश्वरले हरेक मार्गमा, हरेक हाम्रो जीवनको हरेक पाइला पाइलामा आज परमेश्वरको ज्ञान प्रकट भएको छ, उहाँको शक्ति प्रकट भएको छ। हामी अन्धकारमा थियौँ, हामी अज्ञानी थियौँ, हामीलाई कुनै सत्यको ज्ञान नै थिएन। तर आज परमेश्वरको सत्य ज्ञानले नै आज हामीले जीवनको दर्शन पाएका छौँ। खुसी र आनन्द, त्यो सूर्यको पहिलो किरण आज साँच्चै नै हाम्रो जीवनमा उदाएको छ। परमेश्वरको सत्य ज्ञानको कमीले मानिस जस्तै परमेश्वरका सन्तानहरू, विश्वासी जनहरूलाई उहाँको महिमा गर्दा, प्रार्थना गर्दा अल्छीपनहरू बढेर उहाँलाई चाहिँ आराधना गर्न मन नलाग्ने, उहाँप्रति हाम्रो भावनाहरू हटेर संसारकोतिर जाने हुन्छ। त्यही भएर परमेश्वरलाई प्रार्थना गर्दा, परमेश्वरको महिमा गर्दा, उहाँको आराधना गर्दा हामीले शरीरले मात्र होइन, आत्माले गरिएको हुनुपर्छ। आत्माले गरिएको आराधनामा आलस्यपना हुँदैन। हाम्रो पर्खाल र मुक्ति र हाम्रो ढोका चाहिँ प्रशंसा हो भनेर पवित्र शास्त्रले हामीलाई सिकाउँछ। तसर्थ पूर्ण जोशका साथ ढोकाभित्र पस्नुपर्छ। परमेश्वरलाई एउटा दाताको रूपमा मात्र राख्ने हो, हाम्रो मानसिकतालाई त्यागेर हामी सच्चा आत्माले परमेश्वरको आराधना गर्नुपर्छ। आराधना भनेको आफूले इच्छाएको माग्ने भन्दा पनि परमेश्वरले गर्नुभएको प्रतिज्ञालाई स्मरण गराउने हो। चिच्याएर कराएर मात्र परमेश्वरको आत्माले छुने होइन, तर पूर्ण हृदयबाट आएको बिन्तीले नै, त्यो अन्तरात्माबाट आएको एउटा शब्दले नै परमेश्वरबाट प्रार्थनाको प्रत्युत्तर आउँदछ। धेरै व्यक्तिहरू चिच्याउने कराउने मात्र हुन्छन्, तर त्यसमा परमेश्वरको नियन्त्रण हुँदैन, परमेश्वरको आत्मिकपना हुँदैन। परमेश्वरलाई हामी सत्य अन्तरात्माबाट उब्जिएको शब्दहरूद्वारा उहाँलाई आराधना गरेर नै हामी साँचो आराधनाद्वारा स्वर्गको आभास गर्न सक्छौँ। धन्यवाद छ पिता परमेश्वरलाई, सम्पूर्ण परमेश्वरका पवित्र जनहरूलाई, परमेश्वर पिता र हाम्रा महान प्रभु येशू मसीहको नाउँमा सबैलाई सुख शान्ति र आशिष मिलोस्। प्रभु येशूको नाउँमा आमेन।